हेलो गाइस, के छ सबैजनाको हाल खबर? Good morning. आज चाहिँ जङ्गलतिर जाँदैछौँ। सालको पात र के ढुङ्गा अरे, दर्शक ढुङ्गा भन्ने रातिको लागि चाहिँ आज चाहिँ हामीले के गर्दैछौँ रे?
दर्शन ढुङ्गा। घरमा देउ राख्दै भन न,
घरमा
घर बार बेर भन नलाएको तल खाल्टोमा झल।
घरबार बेर भन्ने गर्नका लागि चाहिँ तयारी गर्दैछौँ बिहान बिहान। के गर्ने अब,
अनि सालको पत्ता टिप्न आएको।
सालको पत्ता टिपेर के गर्ने?
दर्शन ढुङ्गा खोज्दा दर्शन ढुङ्गा पाइँदैन के हो?
दर्शन ढुङ्गा
खोज न तिमीले नि। यहाँ त पानी नरहेछ एउटा नि खोलामा त।
पानी छैन क्या, पानी हुने भयो झ्यामझुम भेटिन्थ्यो।
पानी भए त कहाँ भेटिन्छ झन्।
पानी त टल्किन्थ्यो नि त, पानी
अहिले टल्किन्छ नि।
पानी झन् टल्किन्थ्यो आनन्दले। के भने पहिला पाता टिपेर आउने कि, पाता टिपेर आउने, पाता टिपेर आयो भने चाहिँ छिटो पनि हुन्छ।
पहिला पत्ता टिपौँ, अनि त्यसपछि दर्शन ढुङ्गा खोज्नु।
अनि तिम्रो नागरिकता लिन जाने,
यो कति धेरै काम छ अहिले जाने हो है।
नागरिकता लिन जाने होइन।
अन्त बाबालाई भनेको त्यो नागरिकले भन्नु न मार्छ भनेर हिजै लिइसक्यो भने। हिजो अहिले जलपरी हेर्दा हेर्दा नागरिकता बन्द भएर त अगाडि ल ल के ढुङ्गामा
हिजो खास नागरिकता लिन हिँडेको मान्छे बुटोल अब घुम्न गयो मेलामा।
आउँदा बन्द भयो।
4 बजे बन्द हुँदो रहेछ। मैले सोचेको थिएँ, म 4 पनि बजे थियो जस्तो त लागेको थिएन म त्यहाँ।
अनि आउँदा आउँदा ढिला भयो नि त, हामी जलपरी निक्लिने टाइम लाग्यो नि त।
ठ्याक्कै हेरेर निस्किने हो, टाइम पनि हुन्थ्यो, थाहा पनि भएन। 4 बजेतिर खोइ म त 5 बजेतिर कि 6 बजे, 5 बजेतिर चाहिँ बन्द हुन्छ जस्तो लाग्थ्यो। 4 बजेतिर बन्द हुँदो रहेछ। जलपरी आउन पनि 3 बजे, 3:30 बजे थियो होला है सुरु गर्दाखेरि, 3 बजे थियो।
अनि भिडियो बनाइयो, यसरी हेरियो।
त्यत्तिकै गयो टाइम, ढिलो पनि भयो। त्यसपछि
दर्शन ढुङ्गा नपाइने रहेछ के हो यतातिर? हाम्रो त उता धादिङतिर त पाउँछ है,
बन्द पनि भयो, जाँदा जाँदा बन्द भयो। फर्काएर आज चाहिँ अब बुढी मात्र जाने हो, मात्र जान्छ आज, म जानु पर्दैन होला सायद।
पऱ्यो भने आउनु
पऱ्यो भने चाहिँ फोन गर्छ, फेरि म जान्छु। तबसम्म छोरोलाई भुलाउँदै बस्ने काम त होला नि, अरू त के काम छ त नि, होइन? ल
तान न।
तान्न पर्छ, चप्पलै फुत्के। हाम्रो गाउँको खोला जङ्गल ठुलो छ, जङ्गल पनि।
यो हो र सालको पात, कुन हो र सालको पत्ता?
ए हो, यही होइन।
सालको पत्ता चिन्दैन, यो त होइन होला नि, हो र? यो हो
माथि गयो भने सानसानो पनि पाइन्छ।
सानो सबै पुवाल मात्र किराले मात्र खायो नि त।
माथि गयो भने चाहिँ सानो बुटहरू पनि पाइन्छ क्या, त्यहाँ टिप्न सजिलो हुन्छ। त्यहाँ चाहिँ
जङ्गल पनि खायो, कति वर्ष पछि आयो है त।
जङ्गल ठुलो हो, खुल्ला चाहिँ हुँदैन क्या जङ्गल यहाँको।
जङ्गल बन्द हुन्छ न। यो पनि हो कि के हो न? ए यो त होइन के हो?
होइन जङ्गल
जङ्गलमा मङ्गल भन्दैन त्यस्तो हो यो। यो हो न,
होइन जस्तो लाग्छ।
यो हो कि
कहाँदेखि टिप्यो होला, सब फाटेको मात्र सालको पनि
टिप्नु जान्दैन यार, कसरी टिप्ने हो?
फाटेको चल्छ कि चल्दैन र?
चल्दैन के
अब बिना फाटेको कहाँदेखि टिप्ने हो?
त्यही खोताले हुन्छ क्या, अब आउनु जानु पर्दैन।
त्यस्तै चाहिन्छ भने त त्यस्तै त लिनु पर्ला नि।
त्यही छान न।
सालको पातहरू पनि सब फाटेको मात्र भेटिन्छ।
दुलो परेको, दुलो नपरेको चाहिन्छ भन्छ, कहाँदेखि खोज्ने हो दुलो नपरेको चाहिँ? मासतिर जानुपर्छ होला, मासतिर जाने बरु राम्रो पाइन्छ कि,
यस्तै हो कि जहाँ पनि
राम्रो पाइन्छ कि मासतिर त।
माथि चाहिँ किराले खानु होला त।
किराले खान्न भने माथि पाइन्छ नि त, धेरै छ नि त बाँस त वरिपरि सबै सालकै सालको हुन्छ नि त, एउटा न एउटा त भेटिहाल्छ नि। अब दुलो नपरेको चाहिन्छ भन्छ अनि फेरि अनि
दबाई खुवाउनु बेसी होइन, हाम्रो दबाई खुवाउनु बाबुलाई जुराको
कसलाई? बाबुलाई
जुराको दबाई त थियो नि हामीले यसो बसिदिने
घर खुला भइहाल्यो नि,
बेसी
जोगा टार्छ होला है।
जुराको छ
अनि जोगा आउँछ त अनि, होइन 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 सालको पात चाहिएन, होइन छिटो डर लाग्छ अनि म अगाडि हिँड्छु।
नजान्नु त मासतिर नि अगाडि हिँड्ने पछाडि हिँड्ने टाँसिन्छ टाँसिन्छ के अरे अगाडि हिँडेर टाँसिने मात्र भए त मैले पछाडि हिँडेँ।
खोला हो यो, खोलाको त सबै घाँसै घाँस
उता नफाटेको नफाटेको न
उम्रेर। त्यो होइन होइन,
यसले त जे पनि होइन भन्छ। माथि माथाको डाँडा पनि जानु लागेको हो,
कुन
फेरि उता गएछ।
कुन
डर लाग्छ भनिराखेको मलाई।
कुन सालको यो? होइन क्या यो
सालको त्यो
सालको हो, तर यो सब उस यस्तो चल्छ त,
है के भयो त्यो
सब खिरा लगाइरह।
कुनै कुनै त नफाटेको नि, नफाटेको चाहिँ टिप न
कुन नफाटेको होइन,
के हुनु पर्नु
दुलो पऱ्यो हो
यो के हो यो
यो, के हुन्न यो खिरा परेको, लिएर हिँड नि, त्यही पनि काम लाग्न सक्छ, चल्छ भन्यो भने नि राम्रो हुन्छ।
के नि हुन्न।
सबै सानो एउटै साइजको टिप न, त्यो पनि हो।
यसो टिप्यो अब मिलाइ नै हुन्छ रहेछ। टिप्नु नजाने के हो नि त नि। ओ यहीँ छ त कति धेरै हो। तिमीहरू मोबाइल नतेर्छौ त यहाँ टिप छोडेर।
केटी मान्छेको रिसाउने बानी कति नराम्रो के, 24 घन्टा त्यसो फाट्यो क्या तेरो नटिप न हो।
नफाटेको त कहाँ पाउँछ र, फाटेको त हुन्छ नि होइन।
एउटा एउटा फुलको
अलिअलि फाटेको त के त पुरै फाटेको पो लानु हुने त। यसमा झन् एउटा नरहेछ के हो।
जाम न माथि,
अब त माथि जानु मन लाग्यो, डर लाग्नु बेला।
कस्तो डर लाग्ने हो र, के को डर लाग्ने हो,
म त डर लाग्छ हिँड अगाडि।
के डर लाग्ने हो? तिम्रो बुढा यहाँ हाजिर छ त हो।
काँडै कुरै कुरो लाउने रहेछ नि, कहाँ कुरोको बाटो लिएर आयो मलाई।
यही हो त बाटो। अनि
आया
what happen baby, any problem?
कोतारी लट्ठी यो नि हो।
होइन, जुन पाए त्यो नटिपाइ, त्यो सबै यो पिपाराहरू पनि छ,
अँ किन हो नि हो पातो। ए यो होइन हेर
त्यो फाटेको किन त्यो यो त अगाडि अगाडि पाइन्छ कि तिमी यार न त्यो त
ए कति राम्रो हेर, एउटा नफाटेको हेर यहाँ आउनु छिटो। एउटा पनि फाटेको
सालको त हो नि,
भयो मलाई होइन
के को ट्याटो हो?
मेरै खुट्टाको।
यता पनि छ क्या, यहाँ पनि छ।
अनि घरमा पुरो खालि तिम्रो कामै लुगाभरि लाखा।
ल सालको पात त टिपेर ठ्याक्क भइसक्यो, त्यही पनि नपुग्ला कि भन्ने सोचले चाहिँ अहिले बाटोमा हिँड्दाखेरि यसो भेट्दाखेरि चाहिँ राम्रो राम्रो टिप्दै हिँडेछन्। के गर्ने अब, सबै किराले खाएको कि के, सब धुलै धुलो मात्र हुन्छ यार। खास के गरेर हुन्छ हौ धुलो? किराले खाएर धुलै धुलो, भेट्नै गाह्रो। के गर्ने यस्तै छ जिन्दगी, अगर तुम मिल जाओ जमाना छोड देंगे हम।
गीत नगाएपछि म बिहोस हुन्छ।
तिम्रो बुढा भविष्यमा सिङ्गर बन्ने सोच छ क्या?
अहिले नै भविष्य बुढो च्याल डाँडा पुग्नु मात्र।
बल्ल त 16-20 वर्ष पुगिरहेको,
यो कस्तो नि
25-30मा त भोइस नेपाल जानु पर्ला नि, सिङ्गर त भइहाल्ला कि। फाइनली हामी आइसक्यो खोलामा। अब ढुङ्गा खोज्नु पर्यो। 10 के अरे, कुन चाहिँ ढुङ्गा अरे?
दर्शन ढुङ्गा के
दर्शन ढुङ्गा भन्ने। अब त्यो खोज्न चाहिँ झन् गाह्रो छ। अनि पानी हुने भयो सजिलो हुन्थ्यो क्या, पाउँथ्यो त हुन्छ आनन्दले। पानी सफा पानीमा फेरि त्यो बारी आएको मदिरो पानीमा होइन, सफा पानीमा चाहिँ छक्का देखिन्थ्यो क्या, बाहिरबाट पनि सेतो टल्केको। अब पानी एक थोपा पानी छैन खोलामा, कहाँदेखि खोज्ने अब? कतिवटा चाहिएको?
दर्शन
10वटा।
एउटा हो क्या, एउटा चाहिएको थियो।
एउटा मात्र।
यो हो कि होइन दर्शन ढुङ्गा? मैले खोजेको थिएँ, यो हो कि होइन?
नुन जस्तो खालको छैन त, त्यही पनि
तिमी खोज के भुइँमा।
1 घन्टा भइसक्यो दर्शन ढुङ्गा अझैसम्म पाएको छैन। मेरो बुढी खोजिरह ढुङ्गा पल्टाइ पल्टाइ, मैले पनि खोजिरहेको पाएको छैन। 1 घन्टा हुन लागिसक्यो। कस्तो हुन्छ हौ दर्शन ढुङ्गा, च्याउ छ। ल फाइनली हामी फर्किए घर। है देखाउ त,
एक घन्टापछि भेट्दा फेरि यो त होइन होला, यो चाहिँ दुइटा,
1 घन्टापछि खै देखा, रोक न एकछिन।
तर हो कि होइन चाहिँ थाहा छैन,
दर्शन ढुङ्गा
अनि गएर सोध्नुपर्छ।
सेतो त यही हो कि होइन थाहा छैन, फिक्स छैन।
ए
अब गएर चाहिँ फिक्स गर्नुपर्छ हो कि होइन, फेरि होइन भने नि फेरि फर्केर आउनुपर्छ।
छ के अब आयो आयो।
कस्तो नआउने हो र, आफ्नो कामको लागि अनि को हिँड्छ त नि,
तिमी दिनभरि बसेर खोज्दा पाउन्न क्या,
पाइन्छ किन पाइने खोज्यो भने त, तर आफूलाई थाहा हुनु पर्यो नि त दर्शन ढुङ्गा भन्ने कस्तो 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 हुन्छ अनि कस्तो खालको हो भन्ने आफूलाई थाहा भएपछि भेटिन्छ क्या।
तर यही हो कि यही हो, यही हो भन। मैले चिनेर छु र भन बरु,
अब म दुईजनालाई थाहा छैन, चिने हो अरे, अब चिनेछु भनेर आउँदै हो भन्छ, हो जस्तो लाग्छ भन्छ, फेरि अब चिनेछु भन्छ।
मैले चिने यही हो। कति हो नि
चिनेपछि त अब थाहा भइहाल्छ नि, पाइहाल्छ नि। अब थाहा नभएपछि कस्तो हुन्छ भने थाहै नभएपछि त्यहाँ अगाडि नै भएको चिज पनि अब यो त थाहा हुन्न क्या।
त्यही भएर दिनैभरि पनि दिन 2 दिनै लाग्छ, 3 दिनै लाग्छ, सालो लाग्छ आफूलाई थाहा नभएपछि कस्तो खालको हो भनेपछि। आफूले चिनेको हो भने चाहिँ कस्तो खालको हुन्छ भने चाहिँ आफूलाई खोज्यो भने 5-10 मिनट पनि, तर धेरै भने 1 घन्टाभित्रमा त भेटिन्छ, यताउता खोदाले खोदाले गरेर भने। चिनेकै छैन भनेपछि त अब दिनैभरि होइन सालैभरि खोज्दै बस्यो भने भेटिँदैन, त्यो कुरो। सुन्यो बुढी? ल हामी चाहिँ अब खोजिसक्यो, फिक्स छैन, हो त लाग्छ, हो जस्तो पनि लागिरह। अब गएर फिक्स गर्ने हुन्छ कि हुँदैन, अब होइन भने चाहिँ फेरि अब कस्तो खालको हुन्छ के हो भनेर बुझेर अनि फेरि आएर फेरि खोज्नु पर्ला। अब बुढी चाहिँ बुटवल जान्छ आफ्नो नागरिकता लिन। हिजो नागरिकता लिन गएको मान्छे दुईजना बुढीले जलपरी, अहिले टिकटकमा जिलेबी हो कि जलपरी हो, टिकटकमा भाइरल भइरहेको थियो, हेर्न जाम जाम भनेको थियो, त्यो भएर गइयो।
जेलेबीहरू
जाँदा गएर फर्किँदाखेरि चाहिँ ढिलो भयो। म त 5 बजेतिर बन्द हुन्छ होला भनेको थिएँ कार्यालय, फेरि 4 बजे नै बन्द हुँदो रहेछ। त्यहाँ एउटा पुलिस म्याडम भेटेको थियो, 4 बजे नै बन्द हुन्छ भनिरहेको थियो, अनि त्यही भएर अनि फर्किएँ। आज चाहिँ अब बुढी जान्छ एक्लै, मेरो त अब जरुरत छैन होला, ए बाइचान्स साइनको जरुरत पऱ्यो भने चाहिँ फोन गरेर मलाई बोलाउँछ, म फेरि तुरुन्तै छोरा र म डन भएर गइन्छ फेरि। अब के गर्नु, गएर अब बुझ्नु पऱ्यो हो कि होइन दर्शन ढुङ्गा। सालको पाता पनि अब सबै फाटेको, दुलो दुलो परेको छ, अब त्यो पनि हुने कि नहुने हुन्छ होला सायद।
सबै फाटेको हो नि त। यस्तो क्या, त्यो फाटेको चाहिँ माथि माथि राखिदिनुहुन्छ नि त, तल तल होइन होला नि त, फेरि चुइन्न नि त माथिको राख्नु, तल फेरि नफाटेको राखिदिने, त्यसो भएपछि चुइन्न क्या तल। त्यही पनि त्यहाँ चुइने चिज के राख्छ र, केही पनि राख्दैन। त्यो माथि माथि के अरे नौ कुने हो कि नौ तुने के भन्ने।
यस्तो कुराहरूमा चाहिँ हिँड्नुपर्छ, बल्ल आफूले बुझिन्छ। अब सानो आफू हिँड्न नि हिँड्ने छैन,
फर्स्टचोटि त हो, अनि हामीलाई त फर्स्टचोटि भनौँ केही थाहै छैन।
थाहा पनि छैन, बाहिरै बाहिर हिँड्ने हो आफू नि। त्यस्तो के के चाहिन्छ के के पर्छ भन्ने थाहा पनि छैन
त्यस्तो घर बारबेर भनेको चाहिँ गरिराख्नुपर्छ, अब थाहा हुन्छ।
हो है। अब बाउ भइयो, अब त्यही त हो, अब गर्ने हो, सबै कुरा बुझिन्छ, बुझ्दै जाने हो। अब पहिला पो अब त्यस्तै थियो,
सिङ्गल लाइफ is rock थियो भनौँ न।
सिङ्गल लाइफ is rock होइन, केही थाहा हुँदैन लाइफमा।
मोबाइलमा खुल्छ होला फेरि, मोबाइलमा झन् मेरो
सिङ्गल is life rock भनेको आफू सिङ्गल हिँड्ने हो, रमाउने हिँड्ने, आफ्नै लागि मात्रै थाहा हुन्छ।
त्यो म त रक भनेको
अब फ्यामिली लाइफ भनेको देखि बच्चादेखि फ्यामिली सबै परिवारै आफ्नो जिम्मेवारी हुन्छ, आफ्नो हातमा हुन्छ, सबै बुझिँदै जान्छ। त्यही हो। सिङ्गल लाइफ पनि ठिक लागेन, बिग्रिँदै गयो झन्। सिङ्गल लाइफ भन्दा हिँड्न त हिँड्ने थियो, बिग्रिँदै गयो झन् बिचबिचमा। मैले अब कतै सुन्न त सुनेको थियो, केटीले बिगार्छ पनि सुधार्छ पनि भन्छ। जे होस् म चाहिँ बिग्रेको छैन है, म बिचमा बिग्रिन लाथेँ, बिग्रिसकेको थिएँ। तर मेरो बुढी चाहिँ कहाँदेखि म जस्तो ह्यान्डसम केटालाई फसाइहाल्यो क्या मान्छेले, म जस्तो ह्यान्डसम केटालाई फसाइहाल्यो। जे होस् सुध्रेछु।
त्यो भाग्य
पहिला बिग्रिनै लागिसकेको थिएँ, बिग्रेको पनि भनौँ अब त्यस्तो साह्रो त बिग्रेको होइन, तर जे होस् अब सुध्रियो बिहा गरेपछि, त्यही हो। सो गएर अब चेक गर्ने, अब हुन्छ कि हुँदैन, मिल्छ कि मिल्दैन, मिल्यो भने ठिक छ, मिलेन भने फर्केर आउनुपर्छ गाइस। फाइनली घर आइसक्यो, फिक्स भयो त्यही हो भनेर, दर्शन ढुङ्गा भनेर त्यही भइहाल्यो। अलिकति पुगेन, अब फेरि अहिले जानु पर्ला, गएर आउनु पर्ला फेरि हल्का। छोराको हालत सब बदाम फुत्रुम पारे। सब रेडी भइसकेको छ। बिहान लिएको पत्ताहरूको, सालको पत्ताहरूको ठुलो टोकरा, सानसानो 3-4वटा, अनि किलाहरू, फलफुलहरू छ, धानहरू छ। त्यहाँपछि लौरो छ, यो लौरो नि किन्नुपर्छ। यतातिर पाउँदैन, पहाड पहाडतिर पाउँछ। यो चाहिँ खै के भन्छ यसलाई, बुढीले लिएर आएको के अरे चाहिने सामानहरू चाहिँ बुढी बजार गएको थियो, त्यतिखेर लिएर आएको थियो के अरे। त्यही हो, जस रेडी भइसकेको छ। अब लामाहरू आउनु बाँकी छ, लामाहरू आएपछि सुरु हुन्छ हाम्रो काम। आज चाहिँ रातभरि सुतिँदैन, रातभरि बस्ने आज चाहिँ। त्यही हो गाइस। बिहान लिएको दर्शन ढुङ्गा यही रहेछ, 4-5वटा 5-6वटा होला। त्यसपछि सामानहरू लिएर के के बुढीले, मलाई थाहा छैन बुढी गएको थियो, त्यो बुढीले लिएर आएको थियो। त्यही हो, अब सब रेडी भइसकेको छ। अब चाहिँ लामाहरू आएपछि सुरु हुन्छ गाइस। हाम्रो चाहिँ सुरु हुँदैछ।
यो के को त्यो
तीन भाग गरेको क्या?
बाबु चाहिँ सुतिरहेको,
यो
हाम्रो चाहिँ बल्ल स्टार्ट हुन लाग्यो, बनाउँदैछ।
है। अब त्यहाँ गराएको चाहिँ हाल्ने एउटा सिक्काले धागो
गराएको जम्मै हालेछ क्या, सिक्का पैसाहरू के हालेछ त?
यहाँ हाल्नु न, यहाँ
ए सब एउटा ल्याउँछ बाबु।
फुलपाती राखेर त्यो माथि सानो
एउटा फुल हो, त्यो पाती फुलपाती लिएर पत्ता अहिले एउटा सिक्का ल्याएर आयो।
उस पनि छ क्या? छ।
ल योलाई त्यहाँ यसो भिजाएर छेउमा यसो उसो गरेर।
छ कि दाइ पनि? छ क्या?
के?
ए धागो बाल्नु भने होइन?
छ? ल बाल्दैछ।
यो पनि बाल्नु?
केही पनि राखिदियो, त्यो बनिसक्यो।
उ गरेको
युट्युबमा हाल्ने हो क्या, यो ब्लग हो क्या।
भोलि हाम्रो बाबाहरू उहाँ पुग्छ मामा।
भोलि तपाईँको छोरा चाहिँ हेर्नु।
जलाइदियो। उसमा
के छ त नि गाइने?
सब
जहाँ भएन सधैँ।
अहिले त्यहाँ
अझ देख्नुहोस् नि भिडियो फेरि।
त्यो त देखिहाल्छ नि, युट्युबमा हाल्ने त नि।
गाडी हिँड्दै फुलपाती राख बाबा।
रेडी भइसकेको छ अब।
ल है, राख है अब। ल अब भयो।
अगरबत्ती
सुरु हुन्छ, त्यही हो।
आए ताए
हजुर।
अगरबत्ती।
ऊ त्यहाँ मन्दिरमा यो झुराइदियो, फुल अगरबत्ती फालिदियो र।
हजुर।
ध्वजा दियो।
दाउरा त कम्ती भयो त।
यो हो।
किन बाल्ने?
कम्ती भयो त।
त्यो अगाडि ध्वजा ध्वजा बाँधिदियो है त्यहाँ है।
हजुर।
यो ध्वजा पनि बाँधिदियो क्या।
भित्र सम्पदा बसेर मलाई होइन।
आइछु न लाभ बुझ्दैन।
बाह्र
भविमा घाँस फुल।
मेरो एकदम टिम राम्रो मन पर्ने फिल्म हो।
होइन, आज त एकदम चाहिँ तिमी त।
हेलो गाइस, अलरेडी सकिसक्यो हाम्रो पूजाहरू सब खाली छ, सब सरसफाइ भर्खरै भाँडासाँडा धोएर सब राखेको छु, राख्ने ठाउँ पनि छैन, सब रेडी बनाइसकेको छु। सब पूजा बाहरू गइसकेको छ, सब सेटिङ सरसफाइ गरेर मात्र बल्ल सुत्छु। बाहिर नि भाँडा खतराङ कुतरुङ छ हाम्रो काले, यस्तै छ सबै खतम छ। बुढी चाहिँ सुतिसकेछ, बुढी चाहिँ। म चाहिँ अब झाडु सारू मारेर पोचा सोचा लाएर चिटिक्क पारेर अनि बल्ल म सुत्छु। अहिले 5 बजिसक्यो बिहानको। ल गाइस, आजको लागि यति नै। गाइस सब सरसफाइ भइसक्यो, म पनि सुत्छु अब। सब चिटचाट भइसक्यो, सब सरसफाइ भइसक्यो। बुढी अझै नि सुतिरह। सब रेडी भइसक्यो, सब चिटचाट भइसक्यो, सरसफाइ भइसक्यो, चिटिक्क भइसक्यो। अब लाइट साइट मार्छु, अब सुत्छु। ल गाइस, आजको लागि यति नै। रातभरि सुते होइन, अब सुत्नु पर्ला सट्ट लाएर। Guys bye bye.